नमस्ते साथीहरू, नमस्ते, शुभ बिहानी सबैजनालाई हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। म एकदमै सन्चै छु, एकदमै आरामै छु। तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै होला भन्ने आशा राख्दछु है। यो जिब्रा फेरि बेला बखतमा लर्किहाल्छ कि साथीहरू होइन, ठिक छ है। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि म नारीबाङमा छु है। नारीबाङमा डोको बोकेर हिँडिरहेको छु नारीबाङको एरियामा। अब घाम उदाउने बेला हुन लागेको छ है। एकदमै मौसम त्यति धेरै क्लियर त छैन, बादलहरू छर्की छर्की बादलहरू छन् होइन। बिहान पक्ष चाहिँ घाम लाग्ला जस्तो लागिरहेको छ साथीहरू। अहिले चाहिँ सबै मकैहरू लगभग लगभग भाँचिसकेका छन् नारीबाङमा है। यो मकैहरू सबै भाँचिसकेका छन्। अब मकैको सिजन सकिन लागिसक्यो। अब चाहिँ धमाधम होइन नल फाल्दै बाँझो मार्ने अनि तोरीको सिजन आउँछ अब फेरि। अब त फेरि जोत्नेको लास्टै मजामज हुन्छ कि है। ट्र्याक्टरको त अब लास्टै भाउ बढ्छ कि साथीहरू। ट्र्याक्टरले त फोनै उठाउँदैनन् अब त। गोरु पाल्न छोडिगयो होइन, अब जोत्ने ट्र्याक्टरले नै हो। त्यस कारणले गर्दाखेरि ट्र्याक्टरको धेरै माग हुन्छ, धेरै माग भएपछि भाउ बढ्छ, भाउ बढेपछि अब फोन उठाउँदैनन् साथीहरूले, काममा हुन्छन् होइन, फोनै उठाउँदैनन्। ठिक छ, जनतन गुजारा भइजाला, जोतिजाला होइन। हामीले पनि गोरु पालेको छैनौँ, हाम्रो झन् बारी अलि भिरालो टाइपको छ, ट्र्याक्टरहरू जान अलि मान्दैनन् होइन, हातपात जोडेर जोत लग्नुपर्छ यार साथीहरू, गाह्रो छ यार। अहिले चाहिँ ठ्याक्कै म नारीबाङ यो डोको बोकेर आउनुको कारण के हो भन्दाखेरि यहाँ नारीबाङमा चाहिँ काँक्रा लिन आएको म चाहिँ स्पेसल्ली मेरो दोकानको लागि है। चटपटेमा राख्ने एकदमै बेस्ट हुन्छ, त्यस कारणले गर्दाखेरि काँक्रा लिन आएको हुँ। काँक्रा नजिकै लगभग लगभग नजिकै आइपुगेको छु म। काँक्रा टिपेको काँक्रा छ अरे भन्ने सुनेर फोन गर्नुभएको थियो काँक्रा गोसाले, अनि त्यही भएर लिन आएको छु। ठ्याक्कै म चाहिँ हाम्रो यहाँनिर बाहुन बाजेको घर छ होइन, यता पछाडि मेरो बिरु भाइको घर छ है। यहाँनिर सानो बिरालोको बच्चा देखिरहेको छु मैले। बिरालोको बच्चा हेर्नु न, बिहान बिहान सानो बिरालोको बच्चा छ यहाँनिर। कठै बिचरा जाडोले पुरै काटेको छ, पानीमा रुझिया रहेछ होइन। मने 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 बिचरा सानो रहेछ, भोक लागेको होला है। यसको आमा कता गएछ? आमा छैन, आमा भइदिएको भए आमा छोडेर कहाँ गएको छ है, नत्र भने त आमा भइदिएको भए स्याहार सुसार गर्थ्यो होला होइन। कति सानो छ कि, अनि फेरि भिजेको छ। अनि बिहान पख त आजभोलि अब चिसो हुन लागिसकेको छ साथीहरू है। त्यही भएर जाडोले पुरै कामिरहेछ, काटिरहेछ। यो ठ्याक्कै हेर्दाखेरि नारीबाङबाट चाहिँ माथितिर खतरा देखिन्छ कि होइन, ठुला ठुला पहाडहरू चक्क लगाएर। यो नारीबाङको ठाउँ फेरि सम्म बसेको छ होइन, माथितिर हेर्दाखेरि सम्म खतरा पहाडहरू देखिन्छ, सिन चाहिँ दामी देखिन्छ। उता पारिदेखि घाम उदाउँदैछ। त्यो पारीको घाम उदाउनु लागेको त्यो पहाडलाई चाहिँ माराकोट भन्छ होइन। त्यो माराकोटदेखि माथि टाउकोबाट घाम उदाउँदैछ साथीहरू। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि म हाम्रा घोराही उपमहानगरपालिका 12 का वडा अध्यक्षको घर नजिकै आइपुगेको छु म चाहिँ है। यति छ नजिकै छ, यति पर छ त्यहाँको घर नजिकै हो जाने, म पनि नजिकै आएको छु। टोटल्ली मकै यहाँ कोही छैन बाँकी पाक्न, सब पाकेर सब भाँचिसक्नु भएको छ लगभग लगभग सबै सबै। यो भाँचेको रहन्छ, यो मकै भाँचेको रहन्छ, यो माथिको चाहिँ भाँचिसकेको रहेछ। टोटल्ली मकै भाँच्ने सिजन, मकै भाँच्ने काम लगभग लगभग सकिएको छ। मकै भाँच्ने भनेपछि दह्रो याद आउँछ साथीहरू है। पहिला पुरै मकै होइन, मकैको सिला खोज्ने है। मकैको सिला खोजेर चाहिँ के गर्ने भन्दाखेरि मकैको सिला खोजेर बेच्ने अनि गोली किन्ने कि गोली होइन, गोली किनेर चाहिँ गोली खेल्ने। लास्ट त्यो सम्झिरहन्छु कि होइन तिनी दिनहरू है, कहिले पनि आउँदैनन् कि अब। धरो मिस गर्छु कि त्यो दिनहरू मैले। न केही चिन्ता, न भोक, न तिर्खा, न केही, पुरै के बिन्दास, फुल बिन्दास, पुरै पुरै सिला खोज्नु जाने, जहाँनिर मकै भाँचे खाएनन् त्यहाँनिरको बारीमा सिला खोज्नु जाने, पुरै चोरिदिने, बिल्कुल चोरिदिने, बिच बिचमा गएर भाँचिदिने होइन। लास्टै रमाइलो हुन्थ्यो कि त्यो बेलाको टाइम अब कहिले पनि आउँदैन होइन। सम्झिने मात्रै हो कि साथीहरू, सम्झिने मात्रै हो। ठिक छ है, त्यो बेलाको समयलाई सम्झिन्छु मैले। यो मकै भाँच्ने सिजन ठ्याक्कै देखेर त्यो बेलाको बालापनको याद आयो मलाई साथीहरू। त्यही भएर हजुर सामु मैले मेरो जिन्दगीमा मेरो बालापनमा बितेको कुरा भनिरहेको छु है। लास्टै लास्टै रमाइलो हुन्थ्यो कि पुरै यो के मकै चोरिसकेपछि फेरि त्यो मकै बेचेर गोलियो किन्ने, फेरि अरू केही नकिन्ने, फेरि गोलियो फेरि किन्ने, यस्तो गर्थ्यौँ हामीहरूले। फाइनली म यहाँ काँक्रा भएको ठाउँमा आइसकेको छु साथीहरू। अब चाहिँ फाइनली साथीहरू मैले चाहिँ एक डोगा काँक्रा बनाइसकेँ होइन। यहाँनिर नानी आएछ। नानी यता हेर न, के हो तिम्रो नाम? हाँ, शारदा शाह हो? काँक्रा लिन आएको? ए हाम्रो भाइ आएछन् होइन। कहाँ हो तिम्रो घर? कालपारा?
कार्तिक।
कार्तिके हो नि। बाबुको नाम के हो?
विशाल।
विशाल के?
विक।
विक हो। तिम्रो घर पनि उहीँ कार्तिके हो? ल ठिक छ, सन्चै छौ नि? ए सानो नानी आएछिन्। के हो तिम्रो नाम? हाँ, कमला के शाह हो?
कमला।
तिम्रो पनि काँक्रा लिन आएको हो? ए यो चाहिँ यो काँक्रा भनेको बजार लगेर बचेको छानेको साना साना घराक्ले घुरुले काँक्राहरू हो साथीहरू। यो चाहिँ बजारतिर लग्दैन, यत्तिकै फालेको हुन्छन्। अनि हामीले चाहिँ यसलाई चाहिँ लग्छौँ, पखाल पुखुर पारेर चलाउँछौँ राम्रो तरिकाले। नानीहरू पनि काँक्रा खाने भनेर लिन आयो नानी भने। स्कुल जाने हो त? हो। ल ठिक छ साथीहरू, मैले पनि लगभग लगभग एक डोका बनाइसकेको छु। अब म चाहिँ यहाँबाट केही समयभित्र म यहाँबाट निस्किन्छु साथीहरू। अटोमा लग्ने भनेको अटोवाला आएको छैन होइन, बोकेरै लग्नुपर्ने जस्तो अवस्था आइसकेको छ। ल ठिक छ साथीहरू, अझै अलिकति छान्नु पऱ्यो, अझै टन्नै छ छान्नुपर्ने होइन, लगेपछि काम लागिहाल्छ होइन। ल ठिक छ साथीहरू, म छान्छु है त।
गएको छैन। कति ल उजाल तैँले।
बोल्न सक्दैनौ कि नगर नगर।
बोकाइदिनु न।
ल आइ उठ उठ,
यो बाङ्गिरहन्छ क्या।
भाङ्गिरहन्छ। बक्स है, म बोकाइदिन्छु एकछिन बक्स है। मेरो डोका पल्टेला पनि डराएको छु कि न। ल उठ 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 उठ, अब उठ उठ है। हो सिधो हो, सिधो हो, सिधो हो। ल फेरि फाइनली साथीहरू मैले चाहिँ एक डोका अनि एउटा प्लास्टिकको एक प्लास्टिक काँक्रा टिपिसकेँ। यहाँनिर एक डोका छ, त्यहाँनिर प्लास्टिकमा राखेको छु। अब चाहिँ म अटो बोलाएको छु। यो चाहिँ बोकेर लग्न अलि धौई होला जस्तो लागेर अटो बोलाएको छु होइन। अटो आउन पनि लास्टै टाइम लागिसक्यो कि होइन। दुई खेप हानेपछि मैले अघि नै सकिहाल्थेँ होला है। फेरि अटोमा लैजाऊँ त खालि बल्ली साधन हुँदा हुँदा किन दुःख गर्नेहरू भन्ने सोच पनि आयो फेरि है।
त्यस कारणले गर्दाखेरि अटो बोलाएको छु। अटो कता आयो होइन, अब अटोमा लग्छु साथीहरू। म अटोको वेटिङमा छु है त, अटो आएकै छैन, अटोलाई पर्खिरहेको छु। राजा आइसक्नुभयो, अटोवाला राजा होइन। अब चाहिँ यो सामान हालेर हामी चाहिँ प्रस्थान गर्छौँ टिकट डाँडातिर है त। फाइनल्ली साथीहरू म घर आइसकेँ, काँक्रा खनाएर राखिसकेँ, अलिकति फ्रिजमा राखेको छु है, अलिकति आज काट्नको लागि राखेको छु। फाइनल्ली यति चाहिँ बचेको छ फ्रिजमा राखेर। यसले चाहिँ म यत्तिकै राख्छु, पानीमा जुटको बोराले ढाकेर पानी छिम्काइदिन्छु होइन, चिसो चिसो भइरहन्छ, यो चाहिँ बिग्रिन पाउँदैन खासै। अब चाहिँ म घर जाँदैछु साथीहरू, घर गएर अब खानासाना खाने हो, त्यसपछि तुरन्त फेरि पसलमा बस्नुपर्ने छ साथीहरू। ल अब म चाहिँ यो लगेर घरतिर जान्छु है त। फाइनल्ली साथीहरू म चाहिँ खानासाना खाएर दोकानमा गएर कोइला सोइला राखिदिएर होइन, फेरि बनाउन लगाएर म चाहिँ पसल ओपन गरिसकेको छु। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि म पसलमा बसिरहेको छु। धेरै जस्तो काम सकिसकेको छ पसलको है, अलिकति बाँकी छ, त्यो भनेको प्याज र काँक्रा चप गर्नुपर्ने छ, त्यो चाहिँ एकछिनपछि काट्छु मैले। अहिले चाहिँ एकदमै धेरै घाम भएको छ होइन साथीहरू होइन। म चिसो पानी फ्रिजमा बनाएर राख्छु, त्यसपछि खाने एकदमै बेस्ट हुन्छ। अब चाहिँ म फ्रिजमा पानी राख्छु होइन, फ्रिजमा पानी राखेर चिसो ठन्डा बनाएर खानु पऱ्यो कि होइन। बहुत गर्मी गरिरहेछ कि, तर मौसम चाहिँ एकदम बेस्ट गरिरहेछ है साथीहरू, किनभने पानी परिदिएको छैन अनि मकै भाज्नलाई एकदमै बेस्ट मौसम भइरहेको छ। Thank you भन्न चाहन्छौँ हामी सबैले होइन, धन्यवाद मौसमलाई, धेरै धेरै धन्यवाद, मौसमको जय होस् साथीहरू होइन। म चाहिँ अब पानी सानी भरेर ठिकठाक पार्छु अनि उहाँ आराममा फेरि खुकुरी हेर्न जाने छ कि कस्तो भयो के भयो होइन। अनि म राम्रो भयो भने राम्रो ल ठिक छ भन्ने, फेरि अलि यस्तो मिलाएन उस्तो मिलाएन भनेर आफूले भने जस्तो होइन बनाउने छ साथीहरू। त्यस कारणले गर्दाखेरि म एकछिन फेरि आराममा पनि जान्छ, म एकछिनलाई हजुर सामु यो भिडियो रोकेँ, फेरि एकछिनमा जोडिन्छौँ साथीहरू है, कोही नजानु होला है, कोही नजानु होला छोडेर भिडियो। कहाँ गइयो कता गइयो के भयो कस्तो भयो उथुल पुथुल सुतुल बुतुल होइन, कता गर्यो के गर्यो साथीहरू होइन। एकैचोटि हजुर सामु म एकैचोटि राति जोडिएको छु है। अब के गर्ने, काम पनि गर्नु पर्यो होइन, काम गरेपछि माम मिल्छ साथीहरू है। आफ्नो त फेरि कामै त्यस्तै छ है, एकदमै भुटारो काम होइन, एकदमै हतारे काम छ साथीहरू, के गर्ने। तपाईँहरू सामु एकछिनपछि जोडिन्छु है भनेर म त हेर्नुहोस् त फाइनली रात परिसक्यो साथीहरू है। पसल क्लोज गरेर पसल ठकान ठुकुन पारेर अब म घर आएर खानासाना खाएर पनि सिधाइसकेँ साथीहरू। अब सुत्न जानको लागि रेडी पोजिसनमा छु। म त झन्डैले बिर्सेको कि तपाईँहरू सामु उपस्थिति हुन है, आधा बाटोमै छोडिदिएको मैले भिडियो। त्यसपछि दोकानबाट त्यहाँ आएँ, पसलमा आएँ, पसलमा आइसकेपछि पसल स्टार्ट गरिसकेपछि म पछि दोकानमा जानै पाइनँ, आरनमा जानै पाइनँ होइन। आज मेरो खुकुरी आज पनि बनिन, आजसित 2 दिन भइसक्यो साथीहरू मैले खुकुरी बनाउन लाग्यो, आज पनि मेरो खुकुरी सफल भएन बन्नलाई। भोलि चाहिँ फिक्स मैले बनाउँछु साथीहरू है, भोलि चाहिँ बनाएर तपाईँहरूसँग म देखाउँछु। के गर्दा गर्दै आजको दिन पनि कटियो साथीहरू है। मोबाइल तेर्साएर भिडियो बनाऊँ कि काम गरौँ साथीहरू, त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि बुझिदिनुहोस्। सके जति भ्याए जति कोसिस गरेकै छु हजुर सामु राम्रो माथि राम्रो भिडियो ल्याउने प्रयास जारी नै छ साथीहरू मेरो तर्फदेखि। तपाईँहरूले पनि यो मेरो भिडियो हेरिसकेपछि प्लिज मेरो यस भिडियोमा देखिने कमी कमजोरीलाई किटान गरिदिनु होला पहिलो कुरो त है। किटान गरेर सुधार्ने होइन आइडियाहरू है, सल्लाह सुझावहरू दिनुहोला भन्न चाहन्छु। र मेरो यस भिडियो, यो मेरो सानो भ्लग जानी नजानी मैले क्रिएट गरेको भ्लगलाई सबैजनाले माया गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूको चिनेको जानेको इष्ट मित्र साथीभाइ सामु यो मेरो भ्लगलाई सकेसम्म सेयर गरिदिनु होला होइन। तर तपाईँहरूले गर्नुहुन्न त्यो मलाई पक्कै थाहा छ साथीहरू है, त्यही पनि मैले मेरो भन्ने कर्तव्य हो होइन। तपाईँहरूले गर्नु त गर्नुहुन्न साथीहरू होइन, त्यो त मलाई ढुक्कै थाहा छ होइन। मेरो भ्लगमा के नै नौलो छ र साथीहरू होइन, एकदमै नौलो युनिक भएको होइन, सेयर गर्ने होइन औचित्य हुन्छ। त्यही पनि मनमा अलिकति लागेछ भने होइन सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजको यो मेरो दैनिकी भ्लग यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूको दिन एकदमै राम्रो भयो होला, रात पनि राम्रै होस् भन्दै शुभरात्रि भन्दै हजुर सामुबाट म चुलबुले कान्छा छुट्टिन चाहन्छु। भोलि फेरि नयाँ भ्लगमा भेटिनेछौँ साथीहरू। Bye bye. ल जा मै खाइदिएँ सबैजनाले यसका बाजी।